Hello everyone, welcome back. आज हामीले फाइनेन्सको क्यापिटल एडिक्वेसी रेसियोको सेकेन्ड डेको फास्ट ट्र्याक लर्निङ भिडियो हामी लिएर आएको छौँ। So let's start the class. र आजको क्लास हामी कहाँबाट स्टार्ट गर्दैछौँ भने रिस्क वेटेड एसेट। सो पहिला हामीलाई के भन्छ भने what does risk weighted asset? Risk weighted asset भनेको जति पनि एउटा कमर्सियल ब्याङ्कमा टोटल एसेट हुन्छ त्यसलाई हामी दुईवटा पार्टमा डिभाइड गर्छौँ, अन ब्यालेन्स सिट र अफ ब्यालेन्स सिट। त अन ब्यालेन्स सिट र अफ ब्यालेन्स सिटमा जति पनि हाम्रो एसेटहरू हुन्छन् ती एसेटहरूलाई हामीले क्रेडिटको बेसिसमा, अपरेसन रिस्कको बेसिसमा र मार्केट रिस्कको बेसिसमा हामीले के गर्नुपर्छ भने रिस्क वेटेड एसेट चाहिँ हामीले निकाल्नुपर्छ। So this means out of total asset what is the portion of risky weighted asset. Total asset मध्ये कति पार्ट चाहिँ हाम्रो रिस्की वेटेड एसेट छ भनेर त्यो निकाल्नुपर्छ। र जहिले पनि हामीले रिस्क वेटेड एसेट निकाल्छौँ भने त हामीले के गर्नुपर्छ भने भ्यालु अफ इच एसेटलाई त्यसको असाइन्ड रिस्क वेटलाई हामीले मल्टिप्लाई गर्नु पर्यो। र रिस्क वेट भनेको मतलब जति वेट बढी हुन्छ रिस्क पनि हाम्रो त्यति नै बढी हुन्छ। र त्यसपछि हामी के हेर्दैछौँ भने why are different assets assigned different risk weight. किन हाम्रो रिस्क सबै एसेटको रिस्क लेभल एउटै हुँदैन? Because कुनै रिस्क फ्री एसेट हुन्छ, कुनै रिस्की एसेट हुन्छ। फर इक्जाम्पल, यदि कमर्सियल ब्याङ्कले गभर्मेन्ट सेक्युरिटीमा इन्भेस्टमेन्ट गर्छ भने त्यहाँ जिरो रिस्क हुन्छ। तर त्यही कमर्सियल ब्याङ्कले एउटा कुनै कर्पोरेट लोन दिन्छ भने, होइन, कमर्सियल लोन दिन्छ भने त्यहाँ फेरि 100% रिस्क हुन्छ। त भनेको मतलब सबैको इक्वल रिस्क हुँदैन। किन नेपाल राष्ट्र ब्याङ्कहरूले रिस्क वेटेड एसेट निकाल्नमा जोड दिन्छ भने because capital requirement हामीले के को बेसिसमा निकाल्ने त? कम क्यापिटल बढी क्यापिटल के को बेसिसमा हुनुपर्छ भने रिस्कको बेसिसमा। जति बढी रिस्क हुन्छ क्यापिटल पनि त्यही रेसियोमा हुनुपर्छ। र यहाँ के भन्छ भने हायर रिस्क हुने कमर्सियल ब्याङ्कहरूले हायर क्यापिटल पनि राख्नुपर्ने हुन्छ। र यसले सबै रेगुलेटरहरूलाई हेल्प गर्छ क्या यो कुरा आइडेन्टिफाई गर्नमा कि हरेक कमर्सियल ब्याङ्कले सफिसियन्ट क्यापिटल राखेको छ कि छैन, ताकि तिनीहरूले आफ्नो, होइन, जोखिमलाई एब्जर्ब गर्न सकोस्, सामना गर्न सकोस्, होइन। र यो त भन्नै पर्दैन कि वास्तवमा हायर क्यापिटलले गर्दा के हुन्छ भने हाम्रो डिपोजिटरहरू प्रोटेक्टेड हुन्छ। र यहाँ चाहिँ हामीले अब के हेर्न आँटेको छ भने यदि हामी रिस्क वेटेड एसेटलाई ब्रेक डाउन गरौँ न, त्यसलाई सब डिभिजन गर्ने हो भने त जम्मा हाम्रो तिन थरीको रिस्क हुन्छ, क्रेडिट रिस्क वेटेड, अपरेसनल र अर्को चाहिँ हाम्रो मार्केट रिस्क वेटेड हुन्छ। त यो क्रेडिट रिस्क वेटेड भनेको मतलब के हुन्छ भने यसको सिम्पल मतलब जुन जुन हामीले व्यक्तिहरूलाई, संस्थाहरूलाई कमर्सियल ब्याङ्कले लोन दिएको छ भने तीमध्ये कुन कुन लोन हाम्रो रिस्की छ, कुन कुन लोनको पैसा हाम्रो नपाउला रिस्क छ, यसलाई नै हामी के भन्छौँ भने क्रेडिट रिस्क भन्छौँ। र यो रिस्क भनेको नि सबभन्दा ठुलो रिस्क हो। यो तिनटै रिस्कमा सबभन्दा लार्जेस्ट रिस्क भनेको हाम्रो क्रेडिट रिस्क हुँदो रहेछ। अनि क्रेडिट रिस्कमा जम्मा दुईवटा पार्ट हुन्छ, एउटा अन ब्यालेन्स सिटबाट निकाल्नुपर्छ, अर्को चाहिँ हामीले अफ ब्यालेन्स सिटबाट निकाल्नुपर्छ। अब जस्तै हामी के हेर्न सक्छौँ भने यो डायग्रामबाट के हेर्न सक्छौँ भने जस्तै गभर्मेन्ट बोन्डमा जिरो रिस्क छ, इन्टर ब्याङ्क ब्यालेन्समा 20% रिस्क छ, तर होम लोन यदि कमर्सियल ब्याङ्कले मोर्गेज लोनहरू होम लोन दिन्छ भने त्यहाँ 55% छ, होइन। रिटेल लोन कुनै इन्डिभिजुअलहरूलाई लोन दिन्छ भने 75%, कर्पोरेट लोनमा 100% र भेन्चर क्यापिटलमा लोन दियो भने त 150%। त यसको मतलब के हुन्छ भने, होइन, हाम्रो रिस्क एसेट अनुसार के हुन्छ भने वेट पनि हाम्रो के हुन्छ भन्नुहोस् त, डिफ्रेन्ट हाम्रो वेट हुन्छ। र अब सपोज यो हाम्रो सेकेन्ड स्टेप आयो, म यहाँ तपाईँहरूको लागि डे वानको, होइन, भिडियोको लिङ्क हालिदिँदैछु, गएर हेर्नु होला। सो अब सेकेन्ड स्टेपमा हामी के गर्छौँ भने we have to calculate risk weighted exposure for credit risk. Credit risk निकाल्नु छ भने पहिला हामीले अन ब्यालेन्स सिट, होइन, एसेटको रिस्क निकाल्नुपर्छ। यसको लागि हामीले जम्मा चारवटा कलम बनाउनुहोस्। सुरुमा हामी के गर्नु पर्यो भने ब्यालेन्स सिट आइटम जुन क्वेसनहरूमा दिएको हुन्छ लेख्नु पर्यो, र जुन ब्यालेन्स सिटमा हामीलाई बुक भ्यालु दिएको हुन्छ ब्यालेन्स क्वेसन क्या लेखिदिनु पर्यो, केही गर्नु पर्दैन। र यहाँ क्वेसनमै तपाईँलाई रिस्क वेट दिएको हुन्छ। कहिलेकाहीँ क्यास ब्यालेन्सको रिस्क वेट नदिन सक्छ, गभर्मेन्ट सेक्युरिटीको दिँदैन भने त्यसको जेले पनि हाम्रो जिरो नै हुन्छ भनेर मान्नु होला। र बुक भ्यालु इन्टु वेट, यो दुईवटा कलमलाई चाहिँ हामीले मल्टिप्लाई गरिदिनु पर्यो र जम्मैलाई जोडिदिनु पर्यो। अनि जोड्दा हाम्रो के आउँछ भने on balance sheet risk weighted asset आउँछ। त अन ब्यालेन्स सिट रिस्क वेटेड निकालिसकेपछि अब हामी अफ ब्यालेन्स सिट निकाल्नको लागि हाम्रो प्रोसिजर सेम हुन्छ। पहिलो कलममा off balance sheet, off balance sheet भनेको त्यस्तो एसेटहरू हुन् जुन ब्यालेन्स सिटभित्र एपियर हुँदैन, ब्यालेन्स सिटभन्दा कहाँ भन्नुहोस् त बाहिर एपियर हुन्छ। र यसलाई हामीले बाहेक गर्नै पर्दैन because they are already given in the question. त्यसको बुक भ्यालु दिएको हुन्छ, रिस्क वेट दिएको हुन्छ र त्यसलाई मल्टिप्लाई गरेर यहाँ हालिदिनुपर्छ। र लास्टमा यदि हामीले risk weighted exposure credit risk निकाल्न चाहन्छौँ भने त हामीले अघि अनब्यालेन्स सिटको रिस्क वेटेड एसेट र अफ ब्यालेन्स सिटको रिस्क वेटेड एसेटलाई दुवैलाई जोड दिनु पर्यो। त अब नेक्स्ट रिस्क हाम्रो लागि के हुन्छ भने अपरेसनल रिस्क। अपरेसनल रिस्क भनेको मतलब कुनै पनि ब्याङ्कको होइन, जस्तै सिस्टम क्र्यास भएर या इम्प्लोइहरूले फ्रड गरिदियो, ब्लन्डर मिस्टेक गरिदियो, त्यहाँबाट रिस्क हुनेलाई नै हामी के भन्छौँ, अपरेसनल रिस्क भन्छौँ। त अपरेसनल रिस्क निकाल्ने कसरी? अपरेसनल रिस्क हामीले ग्रस इन्कमको आधारमा निकाल्छौँ। लास्ट 3 इयर्सको हामीले ग्रस इन्कम लिन्छौँ र त्यहाँबाट निकाल्छौँ। त यो निकाल्न हाम्रो दुईवटा मेथड छ, दुईवटा भनौँ न एप्रोच छ। टेक्स्ट बुक अनुसार गर्न चाहनुहुन्छ भने त capital charge for operational risk into 11, 11ले multiply गर्ने। पहिला क्यापिटल चार्ज निकाल्नुपर्छ। सर क्यापिटल चार्ज निकाल्न लास्टमा क्यापिटल चार्ज निकाल्न हामीले एभरेज ग्रस इन्कम 3 महिना 3 सालको डाटा लिएर, 3 सालको डाटा लिएर हामीले एभरेज ग्रस इन्कम हामीले निकाल्नुपर्छ र इन्टु 0.15। अनि यहाँबाट क्यापिटल चार्ज आउँछ र यसलाई यो फर्मुलामा राखेर होइन गरिदिनु पर्यो। त टेक्स्ट बुक अनुसार 11 युज गर्नु पर्यो, तर हामी नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइन्स अनुसार 1 divide by 0.11 use गर्नु पर्यो। दुवै मेथडबाट आन्सर डिफ्रेन्ट हुनेछ, तर इक्जामको लागि दुवै मेथड के हुनेछ भने राइट हुनेछ। ओके, अब हामी यसपछि हामी के गर्न चाहन्छौँ भने अनि रिस्क वेटेडको फर्मेट हेर्न चाहन्छौँ। अघि हामीले थ्योरी हेरेको थियौँ, त यसमा पनि हामीले जम्मा चारवटा कलम बनाउने। फर्स्ट कलममा हामी के लेख्छौँ भने ब्याङ्कको इन्कम स्टेटमेन्ट लेख्छौँ, जस्तै net interest income, commission and discount income, यिनीहरू क्वेसनमै दिएको हुन्छ, तपाईँले टेन्सन लिनै पर्दैन, सबै हालिदिनुहोस्। अनि इयर 1, इयर 2, इयर 3 को डाटा हुन्छ, पहिला एड गरिदिनु पर्यो। एड गर्दा हाम्रो के आउँछ भने ग्रस इन्कम आयो। अनि तिनटैलाई एड गरिदिनुहोस्, A plus B, total gross income आयो। अब यसको हामीले एभरेज निकालिदिने, A plus B plus C divide by 3। अनि 0.15 भनेको यो अलरेडी फिक्स्ड नम्बर हो, यसमा हामीले 15% नै युज गर्नु पर्यो। यसको 50% गर्दा नि हाम्रो क्यापिटल चार्ज आउँछ क्या। क्यापिटल मतलब यति रिस्क छ, यति रिस्कको लागि कति पर्सेन्ट हामीले क्यापिटल राख्ने भन्दा 15%। त क्यापिटल चार्ज आयो र क्यापिटल चार्जबाट अब हामीले अपरेसनल रिस्क निकाल्नको लागि टेक्स्ट बुकको अनुसार हामीले इन्टु 11 मल्टिप्लाई गरिदिने, तर नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइन्स अनुसार चाहिँ 1 डिभाइड बाई 0.11 हालिदिनुपर्छ। अनि त्यसपछि सर हाम्रो क्यापिटल चार्ज कहाँबाट आउँछ? त क्यापिटल चार्जको लागि नि पहिला हामीले के निकाल्नुपर्छ भने ओभरअल नेट अप्सन पोजिसन निकाल्नु पर्यो। के हो sir overall net option position? Option भने के हाम्रो नि के हुन्छ भने right to buy or right to sell. जस्तै हामीले कतिपय फ्युचर एग्रिमेन्ट गरेको हुन्छौँ, कमर्सियल ब्याङ्कले एग्रिमेन्ट गरेको हुन्छ, हामी तपाईँलाई डलर बेचौँला या तपाईँबाट डलर किनौँला, त्यस्तो एग्रिमेन्टहरूलाई नै अप्सन भन्छौँ। र यसमा र अप्सन हाम्रो दुई किसिमको हुन्छ, एउटा बेच्ने एग्रिमेन्ट, एउटा किन्ने एग्रिमेन्ट। के त अब हामीले यहाँ नेट अप्सन पोजिसन चाहिँ निकाल्नु पर्यो। सो कसरी फर्मेटमा हेरिहालौँ त? पहिला currency Indian rupees, US dollar, pound sterling हामीलाई क्वेसनमा दिएको हुन्छ, त्यही कुरा चाहिँ सुई सुई यहाँ लेखिदिनु पर्यो। र यो भनेको नि इन्डियन रुपिस इन्डियन करेन्सीमा दिएको हुन्छ, युएस डलर डलरमा दिएको हुन्छ। पोजिटिभ भनेको हामीले बाइङ एग्रिमेन्ट गरेको छौँ, नेगेटिभ भनेको सेलिङ एग्रिमेन्ट गरेको छौँ, होइन, त्यो यो दिएको हुन्छ। र यो भनेको हाम्रो नि exchange rate on that particular date, यो हामीले एक्सचेन्ज रेट दिएको हो। जस्तै मतलब 1 Indian rupees cost to how many Nepalese currency, त्यो रेटहरू दिएको हुन्छ, सबै रेट एनपिआरमा दिएको हुन्छ है, त्यो लेखिदिने अनि यसलाई मल्टिप्लाई गरिदिने। त कन्भर्टेड नेट अप्सन पोजिसन, यसलाई मल्टिप्लाई गर्दा यो आउँछ, यसलाई मल्टिप्लाई गर्दा यहाँ माइनस दिनुपर्छ। So it is my mistake, यहाँ नेगेटिभमा छ भने नेगेटिभमा राखिदिनु पर्यो। फर इक्जाम्पल यहाँ पनि मल्टिप्लाई गर्दा यो हाम्रो केमा राखिदिनु पर्यो? नेगेटिभमा। अनि जम्मै क्यालकुलेसन गरिदिँदा हाम्रो ओभरअल नेट अप्सन हैन पोजिसन आयो। अब नेट अप्सन पोजिसनको हाम्रो क्यापिटल चार्ज कति हुनुपर्छ भन्नु पर्यो भने त 5% हाम्रो हुनुपर्छ। त क्यापिटल चार्ज आइसकेपछि अब हामीले मार्केट रिस्क निकाल्न चाहन्छौँ भने टेक्स्ट बुक अनुसार 11ले मल्टिप्लाई गरिदिने अथवा नेपाल राष्ट्र ब्याङ्क अनुसार 1 डिभाइड बाई 0.11ले मल्टिप्लाई गरिदिने। अनि अन्तिममा अब हामी तिनटै रिस्क हामीसँग भइसकेपछि अब तिनटैको कम्बाइन गरिदिनु पर्यो, क्रेडिट रिस्क, अपरेसनल रिस्क र मार्केट रिस्कलाई जोडिदिनु पर्यो। त यो भनेको नि यहाँ क्रेडिट रिस्क लेख्यौँ, यो अपरेसनल रिस्क लेख्यौँ, यो मार्केट रिस्क। मैले चाहिँ एउटा टेक्स्ट बुकबाट देखाउन खोजेको, एउटा नेपाल राष्ट्र ब्याङ्कबाट। इक्जाममा हामीले कुनै एउटा गर्नुपर्छ। अनि यो तिनटै जोड्दा हाम्रो के आउँछ भने टोटल रिस्क वेटेड एक्सपोजर आयो तिनटै। र यसपछि फेरि तपाईँले pillar second adjustment, pillar third adjustment क्वेसनमा दिन सक्छ। दियो भने हामीले गर्नुपर्छ र क्वेसनमा दिएन भने हामीले गर्नु पर्दैन। त सपोज क्वेसनमा भनिदिएको छ 3% of total risk weighted exposure भने यसको हामीले 3% चाहिँ निकालिदिनु पर्यो। सपोज यदि हामीले 3% दिएको छ भने त्यसको 3% निकालिदिने। कहिलेकाहीँ तपाईँलाई के भनिदिन सक्छ, 3% अफ क्रेडिट रिस्क भने त्यो बेलामा हामी यसको हामीले 3% निकालिदिनु पर्थ्यो। त्यसको लागि तपाईँले क्वेसनलाई केयरफुल्ली रिड गर्नु पर्यो है। अनि जम्मै हामीले एड गरिदिने हो भने टोटल रिस्क वेटेड एक्सपोजर आयो। यो चाहिँ टेक्स्ट बुकको अनुसार, यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अनुसार। अनि अब हामीले के गरिदिनुपर्छ अन्तिम स्टेपमा हामीले हैन रेसियो निकालौँ न क्यालकुलेसन। पहिलो कोर क्यापिटल रेसियो। कोर क्यापिटलको लागि माथि कोर क्यापिटल लेख्नु होला, तल टोटल हैन रिस्क वेटेड एसेट लेख्नु होला। र यसको मिनिमम नेपाल राष्ट्र ब्याङ्कले तोकेको अनुसार minimum core capital ratio 6% हुनुपर्छ। त्यसपछि सप्लिमेन्ट्री क्यापिटल रेसियो निकाल्नको लागि माथि सप्लिमेन्ट्री क्यापिटल भनेको tier 2 capital divide by risk weighted asset. दुइटैमा एउटा कुरा कमन के हुन्छ भने तल रिस्क वेटेड एसेट नै हुन्छ, तर यसको नेपाल राष्ट्र ब्याङ्कले सेपरेट रिक्वायरमेन्ट दिएको छैन। अनि अब हामीले टोटल क्यापिटल एडिक्वेसी रेसियो निकाल्ने गर्दा डे वानमै फर्मुला भनेको थियौँ, total capital fund divide by total risk weighted asset, र यसको मिनिमम 11% हुनुपर्छ। सप्लिमेन्टरी क्यापिटल रेसियो जे क्यापिटल कोर क्यापिटल रेसियो भन्दा नि कम हुनुपर्छ, योभन्दा यो कम हुनुपर्छ या इक्वल हुनसक्छ, तर यो सप्लिमेन्ट्री कहिले पनि बढी हुन सक्दैन। मतलब भनेको मतलब यति हामीले बुझ्यौँ। अब लास्ट रेसियो कहिलेकाहीँ हामीलाई यो पनि इक्जाममा सोधेको हुन्छ, लिभरेज रेसियो। लिभरेज रेसियो भनेको सिम्पल रेसियो हो। लिभरेज रेसियो भनेको हामी रिस्कलाई कन्सिडर गर्दैनौँ। Core capital divide by book value of unbalance sheet asset. एउटा ब्यालेन्स सिटमा जति एसेट हुन्छ त्यति मात्र लिने हो हैन। अनि यसको सर हामीले इन्टरप्रिटेसन हामीले गर्ने कसरी, यदि 4% भन्दा लिभरेज रेसियो कम आएको छ भने त्यसलाई अन्डर क्यापिटलाइज भन्छौँ, यदि 4% भन्दा लिभरेज रेसियो बढी आएको छ भने त्यसलाई क्यापिटलाइज भन्छौँ। र अन्डर क्यापिटलाइजभित्र पनि 2% ठ्याक्कै 2% छ अथवा 2% भन्दा कम छ भने त्यसलाई क्रिटिकल्ली अन्डर क्यापिटलाइज भन्छौँ। र 2% भन्दा बढी तर 3% सम्म छ भने त्यसलाई सिग्निफिकेन्टली अन्डर क्यापिटलाइज भन्छौँ। र 3% भन्दा बढी र 4% भन्दा कम छ भने त्यसलाई सिम्पली के भनिदिने, अन्डर क्यापिटलाइज्ड। र 4% सम्म र 5% भन्दा कम छ भने त्यसलाई भनिदिन्छौँ एडिक्वेटली क्यापिटलाइज्ड। र 5% सम्म र 5% भन्दा बढी छ भने त्यसलाई हामी के भनिदिन्छौँ, वेल क्यापिटलाइज्ड। त्यो यसरी यो कुरा याद राख्नु होला। So please take screenshot. 18th slide, 17th slide हामी डे वानमा हेरेको थियौँ। 19th, 20th, 21st, 22nd, 23rd, 24th, 25th, 26th, 27th, 28th, 29th, 30, 31. So अब स्टे Tuned for our next video coming soon. यसपछि हाम्रो नेक्स्ट भिडियो के हुनेछ भने हेर्नुहोस् त, यो हामी एक इम्पोर्टेन्ट क्वेसन, हामी कम्प्रिहेन्सिभ क्वेसन हामी सोल्भ गर्छौँ हैन। यो क्वेसन, यो ब्यालेन्स सिट दिएको छ हैन, यो हामीलाई डाटाहरू दिएको छ। त्यो यो डाटाबाट हामी के गर्छौँ भने क्यापिटल एडिक्वेसी रेसियोहरू, लिभरेज रेसियोहरू चाहिँ हामी निकाल्न चाहिँ सिक्नेछौँ यो question. So thank you very much for watching this video. See you soon in the next video. Thank you.